बीबीसी नेपाली सेवाको बिहानी पहबाट विष्णु पोखरेलको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमित धेरै बढ्न थालेपछि आइसोलेसन बेडको संख्या बढाउँदै सरकार।
स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले केही स्थानीय तहबाट गर्ने, केही सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट गर्ने गरी प्रक्रियाहरू अगाडि बढाइएको अवस्था हो।
अनि
कहिले कहिले त्यो बदमासी गर्छ हात्तीले, समात्न दिँदैन कतिखेर, त्यही हो कामै, त्यही हो, डर भए पनि गर्नु पर्यो।
पर्सा राष्ट्रिय निकुञ्जकी एकमात्र महिला माउतीसँगको रोचक कुराकानी र जर्मनीमा उपचार भइरहेका रुसी विपक्षी नेता नवाल्नीलाई सैन्य श्रेणीको विष दिइएको स्पष्ट प्रमाण आफूसँग रहेको बर्लिनको भनाई। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। क्रेमलिनका एकजना प्रखर आलोचक रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई स्नायुमा असर पुर्याउने सैन्य श्रेणीको विष दिएको भन्ने जर्मन भनाइ आएपछि त्यसको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको छ। जर्मन चान्सलर एङ्गेला मर्केलले त्यस्तो पदार्थ नवाल्नीको सम्पर्कमा कसरी आयो भन्ने जवाफ रुस सरकारले मात्र दिन सक्ने बताइन्। नोभिचोक नामको उनमा पाइएको भनिएको पदार्थ तत्कालीन सोभियत सरकारले शीत युद्धका बेला विकास गरेको थियो। बीबीसीकी सारा रेन्सफोर्ड भन्छन्,
Now it's clear that someone tried to kill him.
यतिखेर के कुरा स्पष्ट भएको छ भने नवाल्नीलाई कसैले मार्न खोजेको थियो। परिवारले उनलाई जर्मनी नल्याएको भए त्यसको कारण त्यत्तिकै हराउन सक्थ्यो, किनकि रुसी डाक्टरहरूले त्यसको कारण पत्ता लगाउन सकेका थिएनन्। संवाददाता सारा रेन्सफोर्डको भनाई। ब्रिटेन र अमेरिकाले उक्त घटनामा न्याय दिलाउन अमेरिका र ब्रिटेन आफ्ना साझेदारहरूसँग मिलेर काम गर्ने जनाएका छन्। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले आफ्ना एकजना प्रमुख अभियोजनकर्ता फतु बेसुन्दालाई अमेरिकाले प्रतिबन्धहरू लगाएपछि वासिङटनको निन्दा गरेको छ। आइसिसीले त्यस्तो कदमलाई अन्तर्राष्ट्रिय फौजदारी न्याय प्रणाली र कानुनी राजमाथिको अस्वाभाविक र गम्भीर हमला भनेको छ। अफगानिस्तानमा अमेरिकी फौजहरूले गरेका सम्भावित युद्ध अपराधको अनुसन्धान गर्ने आइसिसीको निर्णय आएको थियो, जस लगतै अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले बेसुन्दा र उनकी प्रमुख सहयोगीको अमेरिकामा रहेका सम्पूर्ण सम्पत्ति रोक्का गर्ने जनाएका थिए। ब्राजिलियन फुटबल फेडरेसनले एउटा घोषणा गर्दै अब महिला र पुरुष दुवै फुटबल खेलाडीहरूलाई समान रूपले तलब भत्ता दिने जनाएको छ। ब्राजिलको महिला फुटबल टोलीकी संयोजकले यस कदमलाई आफ्नो सपना साकार भएको दिन बताएकी छन्। विश्लेषकहरू भन्छन्, ब्राजिली फुटबलको विश्वव्यापी प्रसिद्धिका कारण यसले बाँकी विश्वलाई बलियो सन्देश दिएको छ। ब्रिटेनका राजकुमार ह्यारी र उनकी श्रीमती मेगनले नेटफ्लिक्ससँग कार्यक्रमहरू उत्पादन गर्ने एउटा सम्झौतामा हस्ताक्षर गरेका छन्। आफ्ना शाही जिम्मेवारी परित्याग गरेपछि यी दम्पति अमेरिकाको क्यालिफोर्नियामा सरेका थिए। उनीहरूले सूचनामूलक र आशा जगाउने खालका कार्यक्रमहरू आफूहरूले बनाउन चाहेको जनाएका छन्। थुप्रै वर्षका लागि गरिएको त्यस्तो सम्झौतामा वृत्तचित्रदेखि बाल कार्यक्रमहरू बनाउनेसम्मका काम पर्ने बताइएको छ। तर सम्झौता कति रकम बराबरको हो भनेर चाहिँ खुलाइएको छैन। र चुनावी दृष्टिले एउटा महत्त्वपूर्ण राज्य नर्थ क्यारोलिना पुगेका अमेरिकी राष्ट्रपति ट्रम्पले नोभेम्बरको चुनावमा मानिसहरूलाई दुई पटक भोट हाल्न प्रयास गर्नुपर्ने सुझाव दिएका छन्। चुनावी प्रणाली जाँच्नका लागि एकपटक हुलाक र अर्को पटक प्रत्यक्ष भोट हाल्न प्रयास गर्नुपर्ने उनको भनाइ थियो। ट्रम्पले हुलाकबाट हुने मतदान निष्पक्ष नहुने बताउँदै आएका छन्। अमेरिकामा दुई पटक मतदान गर्नु गैर कानुनी मानिन्छ। यो बीबीसी नेपाली सेवा हो।
बिहानी पहमा पुनः स्वागत छ। पछिल्ला दिनमा दैनिक 1000 जनाको हाराहारीमा कोरोना भाइरस संक्रमित थपिन थालेपछि उनीहरूलाई राख्न आवश्यक पर्ने आइसोलेसन बेड बढाउने कार्यलाई तीव्रता दिइएको अधिकारीहरूले बताएका छन्। काठमाडौँ उपत्यकामा 1700वटा आइसोलेसन बेड थप्ने काम भएको र सबै प्रदेश र स्थानीय तहहरूले संक्रमणको जोखिम विश्लेषण गर्दै आइसोलेसन बेड बनाउने काम गरिरहेको उनीहरूको भनाइ छ। नेत्र केसीको रिपोर्ट सुनौ।
कोरोना भाइरस संक्रमितको संख्या दिनदिनै बढ्दै गएको छ। देशभरि 41,000 भन्दा बढी कोरोना भाइरसबाट संक्रमित भएकोमा अहिले पनि 18,000 उपचारकै क्रममा छन्। संक्रमित मध्ये 7,615 जनालाई घरमै राखिएको छ। दैनिक 1,000को हाराहारीमा संक्रमितको संख्या बढ्दै गएका बेला सरकारले बनाएका आइसोलेसन बेडको संख्या 19,798 मात्रै छ। संक्रमित संख्या बढ्दै गएपछि 14 गतेको मन्त्री परिषदको बैठकले देशभरि आइसोलेसन बेड बढाउने निर्णय गरेको थियो। काठमाडौँ उपत्यकामा सबैभन्दा धेरै 6,000 आइसोलेसन बेड थप्ने काम भइरहेको बताउँछन् स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारी।
6000 आइसोलेसन बेडहरूको व्यवस्था उपत्यकाभित्र गर्ने कुरा थियो। त्यसअनुसार चाहिँ हामीले स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले केही स्थानीय तहबाट गर्ने, केही सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूबाट गर्ने गरी प्रक्रियाहरू अगाडि बढाइएको अवस्था हो। त्यसमध्ये स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1700 ध्यान दिएको छ। त्यस्तै गरी जिल्ला प्रशासन कार्यालयहरू र स्थानीय तहहरूबाट पनि आइसोलेसनको व्यवस्थापन गर्ने सन्दर्भमा स्थानीय तहहरूबाट पनि काम भइरहेको भन्ने जानकारी छ।
यसबाहेक सबै प्रदेश सीसीएमसी र जिल्ला सीसीएमसीलाई पनि आइसोलेसन बेड थप्न निर्देशन गएको र उनीहरूले पनि संक्रमण जोखिम विश्लेषण गर्दै आवश्यकता अनुसार आइसोलेसन बेड थप्ने काम गरिरहेको बताइएको छ। प्रदेश र स्थानीय तहमा आइसोलेसन बेडको व्यवस्था र सञ्चालनका लागि प्रदेश कोरोना संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषबाट उपलब्ध गराउने र कोषमा रकम नभए स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउने बताइएको छ। होटलहरूलाई पनि आइसोलेसन बनाउन कार्यविधि तयार भइसकेकाले संक्रमितलाई राख्न केही सहज हुने सहप्रवक्ता अधिकारीको भनाइ छ।
होटल आइसोलेसन पनि गर्न सक्ने गरी निर्णय गरेर सबै प्रदेशहरूले आफ्नो प्रदेश अनुसार चाहिँ व्यवस्था गर्न सक्ने बाटो खुलेको छ। संक्रमणको चक्र रोक्नका लागि यसले सहजीकरण अवश्य पनि गर्छ।
संक्रमितहरूलाई 14 दिनको आइसोलेसनपछि घर पठाउने निर्णय भइसकेकाले त्यस फर्किनेको संख्या पनि केही दिनमा बढ्दै जाने र आइसोलेसन बेड पनि खाली हुने क्रम जारी रहने स्वास्थ्य मन्त्रालयका अधिकारीहरू बताउँछन्। नेत्र केसी, बीबीसी, काठमाडौँ।
बिहानी पखमा अब देश बाहिरको एउटा प्रसङ्ग। जर्मनीले आफ्नो देशमा उपचाररत रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई नोभिचोक भनिने स्नायुमा असर गर्ने एउटा सैन्य श्रेणीको विष दिइएको स्पष्ट प्रमाण आफूसँग रहेको जनाएको छ। जर्मन चान्सलर एङ्गेला मर्कलले नवाल्नीको हत्या प्रयासमा प्रयोग भएको त्यस्तो विष उनको सम्पर्कमा कसरी आयो भन्ने जवाफ रुस सरकारले मात्र दिन सक्ने बताएकी छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट।
क्रेमलिनका एकजना प्रखर आलोचक एलेक्सी नवाल्नीलाई सैन्य श्रेणीको विष दिएको भन्ने जर्मन भनाइ आएपछि त्यसको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको छ। जर्मन चान्सलर एङ्गेला मर्केलले उनकै शब्दमा विश्वले उक्त हत्या प्रयासको जवाब रुससँग खोज्ने बताएकी छन्। प्रयोग भएको भनिएको नोभिचोक रासायनिक हतियारको रूपमा प्रयोग गरिने त्यस्तो पदार्थ हो जसलाई शीतयुद्धका बेला तत्कालीन सोभियत सरकारले विकास गरेको थियो। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले यस घटनालाई उनकै शब्दमा निर्लज्ज बताएका छन् भने व्हाइट हाउसले घटनामा संलग्न रुसका जो कोहीलाई जिम्मेवार ठहर्याउन अमेरिका आफ्ना साझेदारहरूसँग मिलेर काम गर्ने जनाएको छ। युरोपेली संघ इयुले समेत रुस सरकारसँग पारदर्शी अनुसन्धानको माग गरेको छ। नवाल्नीका सहकर्मीहरूले उनलाई राष्ट्रपति पुटिनको आदेशमा विष दिइएको आरोप लगाउने गरेका छन्, तर क्रेमलिनले भने त्यसलाई अस्वीकार गरेको छ। मस्कोले जर्मन अधिकारीहरूसँग मिलेर त्यस पछाडिको अवस्था पत्ता लगाउन आफू तयार रहेको जनाएको छ। जर्मनीले नेटो र इयुलाई आफ्नो अनुसन्धानको नतिजाबारे जानकारी गराइसकेको जनाएको छ र तिनले रुसको प्रतिक्रियाको आधारमा एउटा साझा र उपयुक्त कदम चाल्ने चान्सलर मर्केलको भनाइ छ।
अब देशभित्रकै केही प्रसङ्गहरू। पर्सा राष्ट्रिय निकुञ्जले सुरक्षा गस्ती र पर्यटकलाई घुमाउन 9वटा हात्ती पालेको छ। ती हात्तीको स्याहार सुसार र परिचालनका लागि 16 जना माउते नियुक्त गरिएकोमा एकजना मात्र महिला रहेकी छन्। उनी हुन् अनिता चौधरी। उनै चौधरीलाई हामीले सम्पर्क गरी हात्तीसँग काम गर्नुलाई जोखिमपूर्ण मानिन्छ, तपाईँ यो क्षेत्रमा कसरी आउनुभयो भनी सोधेका थियौँ।
68 साल माघ 8 गतेदेखि मलाई निम्ति पाएको। मेरो बुढा के अरे हातमा थिए, अनि त्यतिखेर मैले कामकाज गर्न जान्थेँ कहिले कहिले त्यो हातमा। अनि त्यतिखेर मैले सिकेँ। अनि 68 सालमा भर्ना खुलेको थिएँ, त्यतिखेर महिलाको 3टा कोटा आएको थियो, त्यतिखेर मैले भरेको।
अनि माउतेले गर्नुपर्ने जिम्मेवारी के के हुँदो रहेछ, के के जिम्मेवारीमा काम गर्नुहुन्छ?
हजुर। घाँस काट्ने, डिडी फाल्ने, दाना बाँध्ने, सरसफाइ गर्ने, यताउता सबै काम गर्नुहुन्छ। अनि हात्ती पनि टुटी जानुहुन्छ, सबै काम म गरे हुन्छ। अहिले पहिले पहिला त मलाई अप्ठ्यारो लाग्थ्यो होइन, अहिले त मैले सबै काम सिकिसकेँ, अहिले त सजिलो लाग्छ। हजुर।
पहिला चाहिँ अब तपाईँ आउँदाखेरि हैन के के कुरामा असहज हुन्थ्यो, के के कुरा नआएर काम?
पहिला घाँसमा जाने थिएन, रोड घरमा जाने थिएन हात्तीमाथि, त्यतिखेर मलाई अप्ठ्यारो लाग्छ। अहिले त लाग्दैन, अहिले त मैले सबै काम गर्छु आफै। मैले एक्लै हो महिला अहिले होइन, छुट्टै कोठा दिएछ मलाई, म छुट्टै बस्नुहुन्छ एक्लै, एउटै घरै छन् सिमाइ काठको घर छन्, त्यही घरमा बस्नुहुन्छ म।
अनि हात्तीको आनी बानी चाहिँ कस्तो हुन्छ?
सुरुमा जाँदाखेरि त्यो हात्तीले केही गर्ला कि भनेर डर लाग्थ्यो होइन, तर केही गरेन। त्यहाँदेखि मैले अनि सुरु सुरु काम गर्न थालेँ। बदमासी त मलाई अहिलेसम्म कहिले पनि गरेको छैन होइन, राम्रै छ हात्तीको बानी व्यवहार। अहिले कहिले कहिले त्यो बदमासी गर्छ हात्तीले, समात्न दिँदैन कतिखेर, त्यही हो कामै, त्यही हो, डर भए पनि गर्नु पर्यो।
हात्तीलाई आफूलाई चिनाउन के के गर्नुहुन्छ तपाईँहरूले?
केही गर्दैन, त्यही दाना खुवाउँछौँ हामी बेलुका बिहान सधैँ चिनाउनलाई दाना सधैँ दिनुपर्छ। दियो भने त चिन्छ मेरो मान्छे हो भनेर मैले त्यसले चिनाउनको लागि तालिम दिन्छु। मेरो बोली चिन्छ, मैले दाना साना दिन्छु होइन, बस भने बस्छ, उठ भने पनि उठ्छ, सुत भने पनि सुत्छ, त्यसले सबै मान्छ।
महिलामा चाहिँ तपाईँ एक्लै हुनुहुन्छ अनि 68 सालदेखि यसमा काम गर्दै आउनु भएको छ।
अब काम गर्न के कहिलेकाहीँ अप्ठ्यारो सजिलो के पर्छ?
महिना भए पनि जान्छु म, मेरो ड्युटी गर्न पर्यो नि। तर मैले कहिले पनि केटाहरूलाई या सरलाई कहिले पनि भन्दिनँ म यस्तो गर्छु भनेर कहिले पनि भन्दिनँ। मैले समस्या भए पनि म भन्दिनँ, किनकि हाम्रो यसो लेडिज त पन्छे भने लाज हुन्छ थारूहरूको, त्यही भएर म केही पनि भन्दिनँ। म जतिखेर पनि म सरसरवाई यताउता ड्युटी म जतिखेर पनि गर्छु, जिम्मेदार यताउता बस्ती जाने यता गर्ने उता गर्ने मैले नै गर्छु।
काम गर्न अथवा कुनै कुरा भन्न अथवा बस्न अप्ठ्यारो हुन्छ कि हुँदैन अहिलेसम्म?
हुँदैन, पहिला पहिला हुन्थ्यो होइन, पहिला के चिनेको जानेको गर्थ्यो, मलाई अप्ठ्यारो हुन्थ्यो, के गर्ने कस्तो गर्ने, केटाहरूलाई मैले चिने चिने केही गर्ला कि जङ्गल झारमा केही, तर त्यस्तो मैले कहिले नै गरेन केटा। अहिले सजिलैसँग मैले काम गर्छु, बस्ती पनि जान्छु म, टुरिस्ट पनि जान्छु आर्मी बोकेर। अहिले मैले सबै चिने जाने भइसकेको छ केटाहरूलाई सरहरूलाई। अहिले त मलाई अप्ठ्यारो लाग्दैन, हात्ती चराउन पनि मलाई अप्ठ्यारो लाग्दैन अहिले।
उनी थिइन् पर्सा राष्ट्रिय निकुञ्जमा कार्यरत माहुते अनिता चौधरी, हाम्री वीरगञ्ज स्थित संवाददाता माधुरी महतोसँग कुरा गर्दै। बिहानी पखको अन्तिम विषय पनि हात्तीसँग सम्बन्धित नै। बर्दिया राष्ट्रिय निकुञ्ज बाहिर जनावरलाई जानबाट रोक्नका लागि लगाइएको तारमा करेन्ट छोड्ने मेसिन बिग्रिएका कारण हात्तीहरू बस्तीमा पस्न थालेको स्थानीयवासीले बताएका छन्। तारबारको पोल हात्तीले आफै ढालेर निकुञ्ज आसपासका दर्जनौं बस्तीमा पस्न थालेपछि स्थानीयवासीहरू रातभर जाग्राम बस्न थालेका छन्। निकुञ्ज अधिकारीहरूले चाहिँ हात्ती पीडितहरूको समस्या समाधान गर्ने र क्षतिपूर्ति दिइने बताएका छन्। नेपालगञ्जबाट विमला चौधरीको रिपोर्ट।
बर्दिया राष्ट्रिय निकुञ्जले मध्यवर्ती क्षेत्रका स्थानीयवासीलाई करेन्ट छोड्ने इनर्जाइजर मेसिन उपलब्ध गराएको छ, तर ती सबै मेसिन बिग्रिएर हात्तीहरू बस्तीमा छिर्न थालेको बताउँछन् गेरुवा गाउँपालिका 6 नौरङ्गा बर्दियाका ठाकुर चौधरी।
बिग्रेको दिएको छ, लगाएकै दिनदेखि करेन्ट छोडेन, हात्ती सरासर आउँछ।
करेन्ट लगाइए पनि तारबार जीर्ण भएकाले हात्तीले आफै पोल ढालेर बस्तीमा आउने गरेको बताउँछन् गेरुवा 6 मनाउका भविसर अधिकारी।
बस्तीभित्र पस्ने धान मकै नोक्सान गर्ने गरिरहेको छ, हल्ला हल्ला गरेर हात्ती धपाउने काम गरिरहेछन्।
हात्ती धपाउन उनीहरू प्रत्येक घरबाट एकजना गरेर एक रातमा समूहले पहरा दिइरहेको बताउँछन्। हात्तीको त्रासले रातको समयमा ढुक्क भएर बस्न सक्ने अवस्था नरहेको बताउँछिन् सोही ठाउँकी पार्वती लामिछाने।
आइहाल्यो भनेदेखि त अब कुन बेला आउँछ थाहा हुँदैन। आफ्नो ज्यान बचाउने कि बालबच्चा हेर्ने कि बाली बचाउने कि एकदम समस्या छ यहाँ।
प्राविधिक सहितको टोली प्रभावित क्षेत्रमा पठाइएको निकुञ्जले जनाएको छ। मेसिन मर्मत गरिए पनि लो भोल्टेजका कारण समस्या भइरहेको बताउँदै बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत विष्णु प्रसाद श्रेष्ठले भने,
त्यहाँ अलिकति भोल्टेजको अलिकति ऊ भयो भन्ने हिसाबले फेरि पठाएको छौँ कि त्यो ठाउँमा, त्यो क्षेत्रमा विशेष गरी हात्ती आएको बेलामा चाहिँ हाम्रो कर्मचारी नेपाली सेनाहरूलाई पठाउँछौँ धपाउनको लागि। सकिने बस्तीमा नआउने वातावरण सिर्जना गरिरहेको अवस्था छ र यदि क्षति भइहाल्यो भने राहतको लागि पनि हामीले ढिलो नगर्नुहोस् भनिरहेको अवस्था चाहिँ छ।
हात्ती आतंकबाट अहिले बर्दियाको गेरुवा गाउँपालिका 6 नौरङ्गा, लुहादर, पर्सेनी, मनाउ, लाहुरपुर, गुट्टीपुर, जनकनगर र राजापुरको खैरीचन्दनपुर लगायतका करिब एक दर्जन बढी गाउँ प्रभावित भएको बताइएको छ। उक्त क्षेत्र प्रभावित भए पनि अन्य क्षेत्रबाट जनावर निस्कन सक्ने अवस्था नरहेको निकुञ्ज अधिकारीहरूको भनाइ छ। विमला चौधरी, बीबीसी नेपालगञ्ज।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
क्रेमलिनका एकजना प्रखर आलोचक रुसी विपक्षी नेता एलेक्सी नवाल्नीलाई स्नायुमा असर पुर्याउने सैन्य श्रेणीको विष दिएको भन्ने जर्मन भनाइ आएपछि त्यसको अन्तर्राष्ट्रिय रूपमा निन्दा भएको छ। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले आफ्ना एकजना प्रमुख अभियोजनकर्ता फतु बेसुन्दालाई अमेरिकाले प्रतिबन्धहरू लगाएपछि वासिङटनको आलोचना गरेको छ। ब्राजिलियन फुटबल फेडरेसनले एउटा घोषणा गर्दै अब महिला र पुरुष दुवै फुटबल खेलाडीहरूलाई समान रूपले तलब भत्ता दिइने जनाएको छ। ब्रिटेनका राजकुमार ह्यारी र उनकी श्रीमती मेगनले नेटफ्लिक्ससँग कार्यक्रमहरू उत्पादन गर्ने एउटा सम्झौतामा हस्ताक्षर गरेका छन्। र चुनावी दृष्टिले एउटा महत्त्वपूर्ण राज्य नर्थ क्यारोलिना पुगेका अमेरिकी राष्ट्रपति ट्रम्पले नोभेम्बरको चुनावमा मानिसहरूलाई दुई पटक भोट हाल्न प्रयास गर्नुपर्ने सुझाव दिएका छन्। अमेरिकामा दुई पटक मतदान गर्नु गैर कानुनी हो।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यहीँ सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
अया आमा, अया आमा, अया आमा, मेरो घाँटी दुख्यो, थुक निल्न पनि गाह्रो भाछ।
ए केही हुन्न, चुप लाग, तातो पानी खाइदे, निको भइहाल्छ नि।